हेलो सबैजना, नमस्ते। अनि मैले जुन चाहिँ हिजोको भिडियोमा भनेको थिएँ नि हजुरहरूलाई, त्यो लुङदर देखाउँदाखेरि लामा जामयाङ भनेर, उहाँ चाहिँ आज यहाँ जुन चाहिँ अगाडि देख्नुहुँदैछ उहाँ हो लामा जामयाङ चाहिँ। अनि उहाँ चाहिँ आज हाम्रो गुम्बामा पूजा भएर गुरु रिम्पोछेको आज दशमी हो, गुरु रिम्पोछेको जन्म। अनि दशमी र त्यो ढाकिने दिन महिनामा दुईपल्ट चाहिँ लामा जामयाङ जहिले पनि सधैँ आउनुहुन्छ, कहिले पनि नछुटाइकन महिनाको दुई दिन चाहिँ त्यहाँदेखि आएर यसरी यहाँ बसेर पूजा गर्नुहुन्छ हो। त्यहाँदेखि उहाँलाई चाहिँ अब पढ्दाखेरि चाहिँ अब अहिले पनि हामीले क्या त अहिले पनि सक्दैन अब उहाँसँग पढ्नु चाहिँ। अब स्वर के यति साह्रो ठुलो अब स्वर उहाँले पढ्नुहुन्छ कि यति ठुलो स्वरले उहाँलाई चाहिँ अब हामीले अहिले पनि त्यति पढ्नु सक्दैन क्या त, अब स्वर उहाँको ठुलो स्वर भएर। अनि उहाँको चाहिँ आयु पनि 94हरू यस्तो पुग्नु भएको कि, र पनि अहिले पनि उहाँ आफै आउनुहुन्छ कि त, आफ्नो झोला आफ्नो सामान आफै बोकेर, आफ्नो पुस्तकहरू आफै बोकेर जाँदाखेरि पनि आफ्नो आफै लगेर जानुहुन्छ कि त। अब साथ अरूलाई साथी नै छैन र उहाँलाई चाहिँ अहिले पनि यति उयोमा पनि यति आयु पुग्दा पनि उहाँलाई आफै गर्नुहुन्छ सबै आफै उहाँको चाहिँ। त्यहाँदेखि यो चाहिँ दुर्जु रिम्पोछे उहाँको गुरु हो। उहाँको पहिला चाहिँ उहाँ चाहिँ लामा जामयाङ चाहिँ उहाँ दुर्जु रिम्पोछेसँग बस्नुभएको। अनि यो चाहिँ हामी पूजाबाट सकेर अब एक ब्रेक सकेर बाहिर यस्तो हेर्दाखेरि फुलहरू कलर कलरको रहेछ। त्यहाँदेखि यो चाहिँ हजुरहरूलाई यस्तो देखाइदिएको हो, मजा मजाको कलर, सेतो, पिङ्क, अब पिङ्क पनि अलिक अर्को अर्को रातो कस्तो खालको हो, अर्कै अर्को कलर। यहाँ यति साह्रो देख्दैन रहेछ खास चाहिँ, अब अगाडिबाट चाहिँ अर्कै खालको देख्दछ, दामी खालके कलर रङहरू। त्यहाँदेखि यहाँ हेर्नुहोस्, अब यता यसको यतापट्टि हेर्नुहोस् ल, कस्तो अर्कै खालको कलर छ यसको मुनि चाहिँ। तर यहाँ चाहिँ यति देख्दैन रहेछ अब भिडियोमा चाहिँ यति, अब अगाडि हेर्दाखेरि चाहिँ आम्मामा कस्तो खालको मजाको देख्दो रहेछ हो। त्यहाँदेखि यो चाहिँ अरूले पूजा गर्नु ल्याउनु भएको रहेछ गुम्बामा। दुईवटा मात्रै रहेछ, यो एउटा चाहिँ घरिघरि चढिरहँदो रहेछ यसरी उल्टा गर्दै हो। त्यहाँदेखि यो चाहिँ हामी पूजाको टाइममा हो, बिटा फर्केर आउँदाखेरि। त्यहाँदेखि हामी चाहिँ अहिले चाहिँ बेसी छैन हो यता गुम्बामा। पहिला हो भने चाहिँ निकै हुन्छ, 80-90 जना यस्तो हुन्छ। अहिले सबै भुटानमा जानुभएको छ, त्यहाँदेखि भुटानमै बस्नुहुन्छ लकडाउनदेखि चाहिँ अलिक। त्यहाँदेखि चाहिँ अब 2-3 दिन बादमा आउनुहुन्छ हो। त्यहाँदेखि यो चाहिँ हाम्रो अब पूजामा छौकहरू अब प्रसाद चढाएको हो, यो छौकहरू यसरी चलाउँछ यसरी। यहाँ चाहिँ धुप पनि बालिरहेछ हो मजाले। त्यहाँदेखि यो बोलमा देख्नुभएको चाहिँ तपाईँहरूले देख्नुभएको यो चाहिँ सोल्का भन्छ कि अब हाम्रो सुङमाहरू भन्छ हो, उहाँहरूलाई चढाएको यो चाहिँ सोल्का भन्ने चाहिँ धर्मपालहरूलाई चढाएको त्यो चाहिँ हो। त्यहाँदेखि यो चाहिँ बुद्धको मूर्ति ठुलो एउटा छ हाम्रो मुनि, माथि पनि तला छ एक तला, यो चाहिँ मुनि तलामा हो हामी पूजा गर्ने चाहिँ। त्यहाँदेखि योहरू चाहिँ तोर्माहरू हो, पूजाको तोर्माहरू। अन्त यो दुईटाको बिचमा चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो कालो कालो एउटा यो चाहिँ हाम्रो गुरु रिम्पोछे भनेर भने मैले, गुरु रिम्पोछेको एउटा मूर्ति। अनि यो जुन चाहिँ गुरु रिम्पोछेको मूर्ति देख्नुभयो नि तपाईँहरूले, यो धेरै पुरानो हो। यो चाहिँ पहिल्यैदेखि नै अब हामी सानो सानो हुँदादेखि देखेको, निकै त्योभन्दा पनि निकै अब निकै सालहरू भइसक्यो, अब निकै 100 सालहरू बेसी पुरानो होला उहाँ यो चाहिँ।
त्यहाँदेखि हामी चाहिँ जहिले पनि दशमी गर्दाखेरि हाम्रो यहाँ गुम्बामा चाहिँ यो मूर्ति निकालेर पूजा यस्तो बिचमा राख्छ। यो किलखोर भन्छ, बिचमा राखेर चाहिँ पूजा गरेर त्यहाँदेखि लास्टमा चाहिँ हामीले उहाँको आशीर्वाद लिँदौँ। यसरी हामीले लास्टमा चाहिँ यो अब हामीले यो गुरु रिम्पोछेको वाङ थाप्नेछौँ सबै। हामी अब पहिला चाहिँ ठुलो लामालाई चढाएर उहाँले यो वाङ लिएर त्यहाँदेखि अरू सबै लामालाई लिएर चाहिँ त्यहाँदेखि आउने जाने सबैजना अरू फाल्टुहरू सबैजनालाई वाङ दिन्छ। अब यो चाहिँ वाङ स्टार्ट हुनु आँटेछ। अब यो चाहिँ वाङ हुँदैछ। अब पहिले चाहिँ वाङ चाहिँ हामीले अब ठुलो लामालाई चढाउँछ हो। उहाँले आफै वाङ पहिला उहाँले लिनुहुन्छ वाङ, त्यहाँदेखि चाहिँ हामीलाई सबैलाई दिन्छ वाङ। अनि आजको भिडियो पनि यति नै हो। अनि कस्तो लाग्यो भनिदिनु होला।